नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। विशेष गरेर आज हामी डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख विशेष गरेर राम लखन मलाह नगर प्रमुखज्यूले डाक्नेश्वरी नगरपालिका हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब कस्तो बनाएर चाहिँ जनतालाई चाहिँ सुम्पिनुहुन्छ त, कस्ता योजनाहरू छन्, कस्ता समस्या थिए। नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। विशेष गरेर आज हामी डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख विशेष गरेर राम लखन मलाह नगर प्रमुखज्यूले डाक्नेश्वरी नगरपालिका हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब तिनीहरूलाई कसरी समस्या समाधान गर्नुभयो र नयाँ योजनाहरू के कस्ता छन् र कसरी डाक्नेश्वरी नगरपालिका देशकै नम्बर 1 र उत्कृष्ट नगर बनाउनलाई उहाँले प्रयास योजनाहरू अगाडि बनाइराख्नु भएको छ त। विशेष गरेर समाजसेवा सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्ता जटिल डाक्नेश्वरी नगरपालिकामा थिए, अहिले उहाँले समाधान गरेर चाहिँ राम लखन मलाहज्यूले कसरी चाहिँ अगाडि बढाउनु भयो। त्यसको साथै यहाँको आर्थिक नीति तथा कार्यक्रम, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र पर्यटन यी विविध विषयमा हिजो कस्तो अवस्था थियो र राम लखन मलाहज्यूले कस्तो बनाउनु भयो र अब कस्तो बनाएर चाहिँ जनतालाई यो डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकास उन्नतिमा नमुना र उत्कृष्ट नगर बनाएर चाहिँ दिनुहुन्छ। यिनै विविध विषयलाई जोडेर विशेष गरेर विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा डाक्नेश्वरी नगरपालिका नगर प्रमुख राम लखन मलाह मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा डाक्नेश्वरी नगरपालिकाको प्रस्तुत गर्ने क्रममा राम लखन मलाह नगर प्रमुखजी, तपाईँले समाजसेवा अर्थात् राजनीतिकमा कसरी सुरुवात गर्नुभयो र कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ आज?
मेरो राजनीतिक सुरुवात भनेको अब संवैधानिक राजतन्त्र प्रजातन्त्र आएपछि म 2049 सालमा नेकपा एमालेको तर्फबाट तत्कालीन समयको गाविसमा गाविस उपाध्यक्ष भएँ। अनि त्यसपछि 2054 सालको स्थानीय निकायको निर्वाचनमा म नेकपा एमालेको तर्फबाट गाविस अध्यक्ष भएँ। अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि म 2074 सालमा नेकपा एमालेको तर्फबाट म नगर प्रमुखको प्रत्याशी भएर यहाँ जनताको सेवा गर्न चाहे, तर केही मतले म पछाडि परेँ। अनि त्यसपछि समाजसेवा र चौतर्फी विकासको लागि, नगरपालिकाको हकहितको लागि मैले आफ्नो पार्टीको तर्फबाट र मैले आफ्नो सङ्गठनको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट सधैँ जनताको विकास, जीवनस्तरको उन्नति प्रगतिमा म आधारित भएर काम गरेँ। त्यही कामको आधारमा 2079 सालको स्थानीय तहको निर्वाचनमा म लगायत मेरो नगर उपप्रमुख लगायत 4वटा वडा अध्यक्ष, अरू वडा सदस्य मिलाएर बहुमतको आधारमा म 2079 को निर्वाचनमा नगर प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि मेरो पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट म निर्वाचित भएर काम गरेर अहिलेसम्म अगाडि बढ्दैछु।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा डाक्नेश्वरी नगरपालिकाको हिजोको अवस्था, बाटो, रोड, पुल, झोलुङ्गे पुल विभिन्न क्षेत्रमा के कस्ता जटिल समस्या थिए, विशेष गरेर डाक्नेश्वरी नगरपालिका नगर प्रमुख राम लखन मल्लाह नगर प्रमुखज्यू आएपछि तिनीहरूलाई निर्माण गरेर के कस्ता सम्पन्न गर्नुभयो र नयाँ योजनासहित व्यवस्थित भौतिक पूर्वाधार क्षेत्रमा गर्न अब कस्ता योजना ल्याएर नम्बर 1 र उत्कृष्ट भौतिक क्षेत्रमा बनाउनुहुन्छ मेयर साहबज्यू?
योभन्दा पहिलेको कार्यकालमा अलिकति रूपमा मात्रै हाम्रो भौतिक पूर्वाधारको विकासको क्रममा अगाडि बढ्यो र त्यसपछि यहाँ डाक्नेश्वरी नगरपालिकामा कृषिमा आधारित अधिकांश जग्गा, यो हाम्रो सप्तरी जिल्लाको सबैभन्दा अधिकांश जग्गा कृषि क्षेत्रको जग्गा हाम्रो नगरपालिकामा पर्दछ र अधिकांश गाउँ पनि यहाँ यो नगरपालिकाभित्र पर्छ। त्यसको आधारमा हामीले यहाँ कृषि क्षेत्रमा र भौतिक पूर्वाधारको क्षेत्रमा राम्रै नै हाम्रो कार्यकालदेखि राम्रै नै सुरुवात भएको छ।
विशेष गरेर कुन कुन ठाउँमा चाहिँ के के बनाउनु भयो त भौतिक पूर्वाधार क्षेत्रमा अलिकति बताइदिनुहोस् न मेयर साहबज्यू।
भौतिक पूर्वाधार क्षेत्रमा हाम्रो सबैभन्दा प्रमुख पहिलेको सडक हो। अब यो आरसीसी ढलान अहिलेसम्म हाम्रो नगरपालिकामा केन्द्रीय बजेट र प्रादेशिक बजेटबाट केही भागमा मात्रै 100 मिटर कालोपत्रे भएको छ। त्यो प्रदेशको
अब कस्तो बनाएर चाहिँ जनतालाई चाहिँ सुम्पिनुहुन्छ त, कस्ता योजनाहरू छन्, कस्ता समस्या थिए, तिनीहरूलाई कसरी समस्या समाधान गर्नुभयो र नयाँ योजनाहरू के कस्ता छन् र कसरी डाक्नेश्वरी नगरपालिका देशकै नम्बर 1 र उत्कृष्ट नगर बनाउनलाई उहाँले प्रयास योजनाहरू अगाडि बनाइराख्नु भएको छ त। विशेष गरेर समाजसेवा सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्ता जटिल डाक्नेश्वरी नगरपालिकामा थिए, अहिले उहाँले समाधान गरेर चाहिँ राम लखन मल्लाहज्यूले कसरी चाहिँ अगाडि बढाउनु भयो, त्यसको साथै यहाँको आर्थिक नीति तथा कार्यक्रम, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र पर्यटन यी विविध विषयमा हिजो कस्तो अवस्था थियो र राम लखन मल्लाहज्यूले कस्तो बनाउनु भयो र अब कस्तो बनाएर चाहिँ जनतालाई यो डाक्नेश्वरी नगरपालिकाको समृद्धि, विकास, उन्नतिमा नमुना र उत्कृष्ट नगर बनाएर चाहिँ दिनुहुन्छ। यिनै विविध विषयलाई जोडेर विशेष गरेर विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा डाक्नेश्वरी नगरपालिका नगर प्रमुख राम लखन मल्लाह मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा डाक्नेश्वरी नगरपालिकाको प्रस्तुत गर्ने क्रममा राम लखन मल्लाह नगर प्रमुखजी, तपाईँले समाजसेवा अर्थात् राजनीतिकमा कसरी सुरुवात गर्नुभयो र कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ आज?
मेरो राजनीतिक सुरुवात भनेको अब संवैधानिक राजतन्त्र प्रजातन्त्र आएपछि म 2049 सालमा नेकपा एमालेको तर्फबाट तत्कालीन समयको गाविसमा गाविस उपाध्यक्ष भएँ। अनि त्यसपछि 2054 सालको स्थानीय निकायको निर्वाचनमा म नेकपा एमालेको तर्फबाट गाविस अध्यक्ष भएँ। अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि म 2074 सालमा नेकपा एमालेको तर्फबाट म नगर प्रमुखको प्रत्याशी भएर यहाँ जनताको सेवा गर्न चाहे, तर केही मतले म पछाडि परेँ। अनि त्यसपछि समाजसेवा र चौतर्फी विकासको लागि, नगरपालिकाको हकहितको लागि मैले आफ्नो पार्टीको तर्फबाट र मैले आफ्नो सङ्गठनको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट सधैँ जनताको विकास, जीवनस्तरको उन्नति प्रगतिमा म आधारित भएर काम गरेँ। त्यही कामको आधारमा 2079 सालको स्थानीय तहको निर्वाचनमा म लगायत मेरो नगर उपप्रमुख लगायत 4वटा वडा अध्यक्ष, अरू वडा सदस्य मिलाएर बहुमतको आधारमा म 2079 को निर्वाचनमा नगर प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि मेरो पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट म निर्वाचित भएर काम गरेर अहिलेसम्म अगाडि बढ्दैछु।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा डाक्नेश्वरी नगरपालिकाको हिजोको अवस्था, बाटो, रोड, पुल, झोलुङ्गे पुल विभिन्न क्षेत्रमा के कस्ता जटिल समस्या थिए, विशेष गरेर डाक्नेश्वरी नगरपालिका नगर प्रमुख राम लखन मल्लाह नगर प्रमुखज्यू आएपछि तिनीहरूलाई निर्माण गरेर के कस्ता सम्पन्न गर्नुभयो र नयाँ योजनासहित व्यवस्थित भौतिक पूर्वाधार क्षेत्रमा गर्न अब कस्ता योजना ल्याएर नम्बर 1 र उत्कृष्ट भौतिक क्षेत्रमा बनाउनुहुन्छ मेयर साहबज्यू?
योभन्दा पहिलेको कार्यकालमा अलिकति रूपमा मात्रै हाम्रो भौतिक पूर्वाधारको विकासको क्रममा अगाडि बढ्यो र त्यसपछि यहाँ डाक्नेश्वरी नगरपालिकामा कृषिमा आधारित अधिकांश जग्गा, यो हाम्रो सप्तरी जिल्लाको सबैभन्दा अधिकांश जग्गा कृषि क्षेत्रको जग्गा हाम्रो नगरपालिकामा पर्दछ र अधिकांश गाउँ पनि यहाँ यो नगरपालिकाभित्र पर्छ। त्यसको आधारमा हामीले यहाँ कृषि क्षेत्रमा र भौतिक पूर्वाधारको क्षेत्रमा राम्रै नै हाम्रो कार्यकालदेखि राम्रै नै सुरुवात भएको छ।
विशेष गरेर कुन कुन ठाउँमा चाहिँ के के बनाउनु भयो त भौतिक पूर्वाधार क्षेत्रमा अलिकति बताइदिनुहोस् न मेयर साहबज्यू।
भौतिक पूर्वाधार क्षेत्रमा हाम्रो सबैभन्दा प्रमुख पहिलेको सडक हो। अब यो आरसीसी ढलान अहिलेसम्म हाम्रो नगरपालिकामा केन्द्रीय बजेट र प्रादेशिक बजेटबाट केही भागमा मात्रै 100 मिटर कालोपत्रे भएको छ। त्यो प्रदेशको नगरपालिकाको योजनाबाट हामीले गत वर्ष यानि 79 80 81 को आर्थिक वर्षमा लमसम 3500 मिटर आरसीसी ढलान गर्यौँ र यो 80 81 मा लमसम 4000 मिटर यानि 4 किलोमिटर आरसीसी ढलान भयो र धेरै ठाउँमा गाउँले गाउँ भरिएको यो नगरपालिकाका 10वटै वार्डमा सडकहरूको अवस्था त्यति राम्रो नभएको कारणले गर्दा हामीले माटो ग्रेभल, माटो कम र अधिकांश ठाउँमा ग्रेभल प्रयोग गरेर केही बाटोको मर्मत सम्भार गरेर बाटो बनाएर हामीले अगाडि बढेका छौँ।
विशेष गरेर अब यहाँको आर्थिक नीति तथा कार्यक्रम कस्तो छ, त्यसलाई व्यवस्थित आधुनिक गर्न के के गर्नुभयो र टोटल बजेट कति छ र जनताको आर्थिक अवस्था सुदृढ गर्न अब राम लखन मल्लाह ज्यूले चाहिँ के काम गर्नुहुन्छ र कस्ता योजना ल्याएर चाहिँ आर्थिक अवस्था सुदृढीकरण गर्नुहुन्छ?
होइन, अब यो यसपल्टको आउँदो अब एक दिन आजपछि जुन हाम्रो 81 82 को जुन आर्थिक वर्ष हो त्यसमा हामीले आर्थिक नीतिको आधारमा भौतिक पूर्वाधार, कृषि विद्युतीकरण, अब सिँचाइको लागि समर्सियल बोरिङ र पम्पवाला बोरिङ, अरू बोरिङहरूको व्यवस्था गर्दैछु हामी कृषि सिँचाइको लागि। र मूलभूत रूपमा हामीले गत वर्षमा पनि यो वर्ष आजसम्म यो आर्थिक वर्ष 79 80 80 81 मा यो खास गरेर हामीले कृषि विद्युतीकरण सिँचाइको लागि कृषि विद्युतीकरणमा हामीले जोड दिएका थियौँ, जसमध्ये हाम्रो प्रदेश सङ्घले 2 करोड रकम विशेष अनुदानको आधारमा यो कृषि विद्युतीकरणको लागि पठाएको थियो। हामीले एकमुष्ट रूपमा एउटा मात्रै योजना निर्णय गरेर कृषि विद्युत सिँचाइको लागि कृषि विद्युतीकरणको लागि पठाएका थियौँ, जसमा अब एउटा ठेकेदारले हामीले इबिडिङ गरे, त्यो ठेका प्रक्रिया विधिवत रूपमा अनलाइन मार्फत गरे, त्यसमा पहिलेको ठेकेदारले त्यो छोडेर भागिसक्यो। अनि अन्ततिर आएँ हामी, त्यसमा अलिकति काम पनि भएको छ, त्यो पनि पुरा काम हुन सकेन यो 2 करोडमा। अब यसपल्ट पनि आउँदो आर्थिक वर्षको लागि हाम्रो सङ्घीय सरकारले 4 करोड 50 लाख रकम पठाएको छ र त्यसमा यो भादौदेखि नै हामीले कृषि विद्युतीकरणको लागि अब टेन्डर प्रक्रिया अगाडि बढाएर इबिडिङ गरेर भादौदेखि नै सुरुवात गर्नेछु। र हाम्रो नगरपालिकाको लक्ष्य छ, मेरो पनि लक्ष्य छ कि यो वाडामा कृषि क्षेत्रमा सबै ठाउँमा लगभग हामीले किसानको लागि, उत्पादकको लागि, उत्पादनको लागि सबैभन्दा पहिले प्रमुख सिँचाइ हो। त्यो कृषि विद्युतीकरणको आधारमा हामीले प्रत्येक खेतमा, प्रत्येक चौरीमा, प्रत्येक वाडाको गाउँहरूमा, सम्पूर्ण ठाउँमा कृषि विद्युतीकरण गर्ने हामीले लक्ष्य लिएका छौँ।
विशेष गरेर शिक्षामा हिजो डाक्नेश्वरी नगरपालिकामा कस्तो अवस्था थियो, राम्रो उत्कृष्ट र नगरकै नम्बर 1 स्कुल बनाउनलाई के कस्ता प्रयास गर्नुभयो र शिक्षालाई राम्रो र प्रविधिसहितको शिक्षा बनाउन अब राम लखन मल्लाहज्यूले अब कस्तो योजना ल्याउनुहुन्छ शिक्षा र शिक्षालाई व्यवस्थित गर्न अब नयाँ योजना के तयार पार्नु भएको छ तपाईँले?
एकदम धेरै राम्रो प्रश्न। अब योभन्दा पहिलेको कार्यकालमा हाम्रो नगरपालिकामा एउटा उच्च मावि, नमुना मावि एउटा मात्रै छ, अरू 9वटा मावि छ, अरू आधारभूत पनि छ, प्रावि मिलाएर 25वटा विद्यालय छ। र योभन्दा पहिलेको कार्यकालमा त्यो लथालिङ्ग अवस्थामा शिक्षाको गतिविधि थियो। तर यसपल्ट हाम्रो कार्यकालमा शिक्षाको गुणस्तर बढाउनको लागि केही विद्यालयहरूमा धेरै विवाद थियो, केही विद्यालयहरूमा प्रअ थिएन, प्रस्तावित माविको रूपमा अगाडि बढिरहेको थियो। तर यसपल्ट हामीले त्यो शिक्षा समिति र नगर कार्यपालिकाको बैठकद्वारा जुन ठाउँमा प्रअ थिएन, एउटा नमुना विद्यालय पातोमा, श्री कञ्चन्द्र माध्यमिक पातोमा 6 महिनादेखि प्रअ थिएन, त्यहाँ धेरै विवाद थियो। त्यहाँको व्यवस्थापन समितिको अध्यक्षले पुरा लापरवाही ढङ्गले त्यो विद्यालय नगरपालिकाको योजनाबाट हामीले गत वर्ष यानि 79 80 81 को आर्थिक वर्षमा लमसम 3500 मिटर आरसीसी ढलान गर्यौँ र यो 80 81 मा लमसम 4000 मिटर यानि 4 किलोमिटर आरसीसी ढलान भयो र धेरै ठाउँमा गाउँले गाउँ भरिएको यो नगरपालिकाका 10वटै वार्डमा सडकहरूको अवस्था त्यति राम्रो नभएको कारणले गर्दा हामीले माटो ग्रेभल, माटो कम र अधिकांश ठाउँमा ग्रेभल प्रयोग गरेर केही बाटोको मर्मत सम्भार गरेर बाटो बनाएर हामीले अगाडि बढेका छौँ।
विशेष गरेर अब यहाँको आर्थिक नीति तथा कार्यक्रम कस्तो छ, त्यसलाई व्यवस्थित आधुनिक गर्न के के गर्नुभयो र टोटल बजेट कति छ र जनताको आर्थिक अवस्था सुदृढ गर्न अब राम लखन मल्लाहज्यूले चाहिँ के काम गर्नुहुन्छ र कस्ता योजना ल्याएर चाहिँ आर्थिक अवस्था सुदृढीकरण गर्नुहुन्छ?
होइन, अब यो यसपल्टको आउँदो अब एक दिन आजपछि जुन हाम्रो 81 82 को जुन आर्थिक वर्ष हो, त्यसमा हामीले आर्थिक नीतिको आधारमा भौतिक पूर्वाधार, कृषि विद्युतीकरण, अब सिँचाइको लागि समर्सियल बोरिङ र पम्पवाला बोरिङ, अरू बोरिङहरूको व्यवस्था गर्दैछु हामी कृषि सिँचाइको लागि। र मूलभूत रूपमा हामीले गत वर्षमा पनि यो वर्ष आजसम्म यो आर्थिक वर्ष 79 80 80 81 मा यो खास गरेर हामीले कृषि विद्युतीकरण, सिँचाइको लागि कृषि विद्युतीकरणमा हामीले जोड दिएका थियौँ, जसमध्ये हाम्रो प्रदेश सङ्घले 2 करोड रकम विशेष अनुदानको आधारमा यो कृषि विद्युतीकरणको लागि पठाएको थियो। हामीले एकमुष्ट रूपमा एउटा मात्रै योजना निर्णय गरेर कृषि विद्युत सिँचाइको लागि कृषि विद्युतीकरणको लागि पठाएका थियौँ, जसमा अब एउटा ठेकेदारले हामीले इबिडिङ गरे, त्यो ठेका प्रक्रिया विधिवत रूपमा अनलाइन मार्फत गरे, त्यसमा पहिलेको ठेकेदारले त्यो छोडेर भागिसक्यो। अनि अन्ततिर आएँ हामी, त्यसमा अलिकति काम पनि भएको छ, त्यो पनि पुरा काम हुन सकेन यो 2 करोडमा। अब यसपल्ट पनि आउँदो आर्थिक वर्षको लागि हाम्रो सङ्घीय सरकारले 4 करोड 50 लाख रकम पठाएको छ र त्यसमा यो भादौदेखि नै हामीले कृषि विद्युतीकरणको लागि अब टेन्डर प्रक्रिया अगाडि बढाएर इबिडिङ गरेर भादौदेखि नै सुरुवात गर्नेछु। र हाम्रो नगरपालिकाको लक्ष्य छ, मेरो पनि लक्ष्य छ, कि यो वाडामा कृषि क्षेत्रमा सबै ठाउँमा लगभग हामीले किसानको लागि, उत्पादकको लागि, उत्पादनको लागि सबैभन्दा पहिले प्रमुख सिँचाइ हो। त्यो कृषि विद्युतीकरणको आधारमा हामीले प्रत्येक खेतमा, प्रत्येक चौरीमा, प्रत्येक वाडाको गाउँहरूमा सम्पूर्ण ठाउँमा कृषि विद्युतीकरण गर्ने हामीले लक्ष्य लिएका छौँ।
विशेष गरेर शिक्षामा हिजो डाक्नेश्वरी नगरपालिकामा कस्तो अवस्था थियो, राम्रो उत्कृष्ट र नगरकै नम्बर 1 स्कुल बनाउनलाई के कस्ता प्रयास गर्नुभयो र शिक्षालाई राम्रो र प्रविधिसहितको शिक्षा बनाउन अब राम लखन मल्लाहज्यूले अब कस्तो योजना ल्याउनुहुन्छ शिक्षा र शिक्षालाई व्यवस्थित गर्न अब नयाँ योजना के तयार पार्नु भएको छ तपाईँले?
एकदम धेरै राम्रो प्रश्न। अब योभन्दा पहिलेको कार्यकालमा हाम्रो नगरपालिकामा एउटा उच्च मावि, नमुना मावि एउटा मात्रै छ, अरू 9वटा मावि छ, अरू आधारभूत पनि छ, प्रावि मिलाएर 25वटा विद्यालय छ। र योभन्दा पहिलेको कार्यकालमा त्यो लथालिङ्ग अवस्थामा शिक्षाको गतिविधि थियो। तर यसपल्ट हाम्रो कार्यकालमा शिक्षाको गुणस्तर बढाउनको लागि केही विद्यालयहरूमा धेरै विवाद थियो, केही विद्यालयहरूमा प्र थिएन, प्रस्तावित माविको रूपमा अगाडि बढिरहेको थियो। तर यसपल्ट हामीले त्यो शिक्षा समिति र नगर कार्यपालिकाको बैठकद्वारा जुन ठाउँमा प्र थिएन, एउटा नमुना विद्यालय पातोमा, श्री कञ्चन्द्र माध्यमिक पातोमा 6 महिनादेखि प्र थिएन, त्यहाँ धेरै विवाद थियो। त्यहाँको व्यवस्थापन समितिको अध्यक्षले पुरा लापरवाही ढङ्गले त्यो विद्यालय थियो, प्र पनि थिएन। अब हाम्रो नगरपालिकाको यो सेन्टर पोइन्ट हो वाडा नम्बर 5 पातो। अब त्यही नमुना विद्यालयमा विवाद, नमुना विद्यालयमा आर्थिक हिनाबिना, त्यो सबै च्याप्टर क्लोज गरेर हामीले प्र पनि दियौँ र विद्यालयको शैक्षिक गुणस्तरको लागि हामीले 36वटा सम्पूर्ण नगरपालिका मिलाएर 36वटा शिक्षकलाई सरुवा गरे, स्थानान्तर गरे र अझै सुदृढको लागि, शिक्षा गुणस्तरको लागि र राम्रो पठन पाठनको लागि अरू पनि हाम्रो विद्यालयमा केही शिक्षक साथीहरूलाई स्थानान्तरको प्रक्रिया अगाडि बढाएर र उसलाई सुदृढ तरिकाले विद्यालयमा पठन पाठन गराउनको लागि अझ पनि हाम्रो काम बाँकी छ र यसपल्ट पनि राम्रो तरिकाले दरबन्दी मिलान गरेर हामीले शिक्षाको गुणस्तर वृद्धिको लागि हामीले त्यो व्यवस्थित गरे, व्यवस्थापन पनि गरे। र सबैभन्दा तपाईँको टेलिभिजन मार्फत, तपाईँको यो न्युज च्यानल मार्फत म सम्बन्धित सरोकारवाला निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो विद्यालय, यो नगरपालिकामा एउटा मात्रै नमुना विद्यालय भएको कारणले गर्दा र हाम्रो नगरपालिकाको यो सेन्टर पोइन्ट सदरमुकाम भएको कारणले गर्दा यो नमुना विद्यालयमा धेरै समस्याहरू थियो, अझ पनि छ र यसमा व्यवस्थापन समितिको अध्यक्षले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छैन, अर्कामाथि दोष लगाइरहेको छ। तर हाम्रो नगरपालिकाले अहिले प्र दिएर त्यो क्रमिक रूपमा राम्रो सुधार भइरहेको छ र यो विद्यालयप्रति एउटा नमुना विद्यालय भएको कारणले गर्दा हाम्रो नगरपालिकाको यो सेन्टर पोइन्टको विद्यालय भएको कारणले गर्दा यसमा जे जति आन्तरिक समस्याहरू छ, केही आर्थिक रूपमा गलत गतिविधि भएको छ, उसलाई लाइनमा ल्याउन, कानुनी दायरामा ल्याउन म सम्बन्धित सरोकारवाला निकायलाई म आग्रह र अनुरोध गर्न चाहन्छु।
विशेष गरेर डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्यमा विशेष गरेर औषधि भवन डाक्टरको अवस्था हिजो कस्तो थियो, यो डाक्नेश्वरी नगरपालिका नगर प्रमुख विशेष गरेर राम लखन मल्लाहज्यू नगर प्रमुख बनेपछि औषधि भवन डाक्टरको व्यवस्था कस्तो बनाउनु भयो र स्वास्थ्यलाई कस्तो बनाएर चाहिँ अगाडि बढाउनुहुन्छ मेयर साहबज्यू?
होइन, हामीले यसपल्ट पनि सबै पटक पटक अनुगमन, मिटिङ, गोष्ठीको आधारमा त्यसलाई अब हामीले पाएको रकम अनुसार, हाम्रो नगरपालिकाले दिएको रकम अनुसार समय समयमा औषधि खरिद गरी स्वास्थ्य संस्थाहरूमा पुर्याइरहेको छु। हाम्रो नगरपालिकाको प्रत्यक्ष निगरानीमा हाम्रो स्वास्थ्य संस्थाहरू छ र त्यसमा अलिकति जुन त्रुटिहरू छ, अब एउटा म के बताउन चाहन्छु, हाम्रो नगरपालिकाको केही स्वास्थ्य संस्थामा पूर्व परारकालदेखि इन्चार्जहरू त्यहाँ थुपारिएको छ र उसलाई पनि म व्यवस्थित गरेर अगाडि लैजाने प्रयासमा छु र लिएर गइरहेको पनि छु। र अझ पनि यसपल्ट आउँदो यो भादो असोजमा उसलाई पनि व्यवस्था गरेर अलिकति ठाउँलाई स्थानान्तर गरेर वातावरण अनुसार बनाएर हामीले सुदृढ तरिकाले स्वास्थ्य संस्थाको अगाडि बढाउने क्रममा छु। र
हजुर, विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा स्वास्थ्यमा नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ त अब हजुरले?
अब नयाँ योजना ल्याउनु भनेको त्यहाँ हाम्रो केही ठाउँमा स्वास्थ्यकर्मीहरूको अभाव छ। प्रत्यक्ष जनतालाई लाभान्वित हुने गरी गाउँघर क्लिनिकहरू र अझै सुदृढ तरिकाले सेवा पहुँचको आधारमा हामीले पहल गर्नेछौँ। र हाम्रो नजर यसपल्ट यो आर्थिक आउँदो आर्थिक वर्षमा यानि भोलिदेखि जो नयाँ आर्थिक वर्ष सुरु हुँदैछ त्यसमा पनि हाम्रो नगरपालिकाले अहम भूमिका खेलेर स्वास्थ्यलाई अझै सुदृढ बनाएर यो पहिलेको अवस्थाभन्दा अरू राम्रो तरिकाले अगाडि बढाउने हामीले तरिका अपनाएको।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम चाहिँ डाक्नेश्वरी नगरपालिकामा कतिलाई दिनुभयो, कुन कुन सम्बन्धी दिनुभयो, नयाँ योजना के के छन्, कहिलेसम्म औद्योगिक क्रान्ति गरेर डाक्नेश्वरी नगरपालिकाभित्रै स्वरोजगारका कार्यक्रमहरू हजुरले तयार पार्नुहुन्छ?
अहिले स्वरोजगारका कार्यक्रमहरूमा अब हाम्रो नगरपालिकाले अहिलेसम्म रोजगार संयोजक सहसंयोजक तय गरेको छैन, तर विज्ञापन खोलेको छु। यही भादो थियो, प्र पनि थिएन। अब हाम्रो नगरपालिकाको यो सेन्टर पोइन्ट हो वाडा नम्बर 5 पातो। अब त्यही नमुना विद्यालयमा विवाद, नमुना विद्यालयमा आर्थिक हिनाबिना, त्यो सबै च्याप्टर क्लोज गरेर हामीले प्र पनि दियौँ र विद्यालयको शैक्षिक गुणस्तरको लागि हामीले 36 वटा सम्पूर्ण नगरपालिका मिलाएर 36 वटा शिक्षकलाई सरुवा गरे, स्थानान्तर गरे र अझै सुदृढको लागि, शिक्षा गुणस्तरको लागि र राम्रो पठन पाठनको लागि अरू पनि हाम्रो विद्यालयमा केही शिक्षक साथीहरूलाई स्थानान्तरको प्रक्रिया अगाडि बढाएर र उसलाई सुदृढ तरिकाले विद्यालयमा पठन पाठन गराउनको लागि अझ पनि हाम्रो काम बाँकी छ र यसपल्ट पनि राम्रो तरिकाले दरबन्दी मिलान गरेर हामीले शिक्षाको गुणस्तर वृद्धिको लागि हामीले त्यो व्यवस्थित गरे, व्यवस्थापन पनि गरे। र सबैभन्दा तपाईको टेलिभिजन मार्फत, तपाईको यो न्युज च्यानल मार्फत म सम्बन्धित सरोकारवाला निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो विद्यालय, यो नगरपालिकामा एउटा मात्रै नमुना विद्यालय भएको कारणले गर्दा र हाम्रो नगरपालिकाको यो सेन्टर पोइन्ट सदरमुकाम भएको कारणले गर्दा यो नमुना विद्यालयमा धेरै समस्याहरू थियो, अझ पनि छ र यसमा व्यवस्थापन समितिको अध्यक्षले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छैन, अर्कामाथि दोष लगाइरहेको छ। तर हाम्रो नगरपालिकाले अहिले प्र दिएर त्यो क्रमिक रूपमा राम्रो सुधार भइरहेको छ र यो विद्यालयप्रति एउटा नमुना विद्यालय भएको कारणले गर्दा हाम्रो नगरपालिकाको यो सेन्टर पोइन्टको विद्यालय भएको कारणले गर्दा यसमा जे जति आन्तरिक समस्याहरू छ, केही आर्थिक रूपमा गलत गतिविधि भएको छ, उसलाई लाइनमा ल्याउन, कानुनी दायरामा ल्याउन म सम्बन्धित सरोकारवाला निकायलाई म आग्रह र अनुरोध गर्न चाहन्छु।
विशेष गरेर डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्यमा विशेष गरेर औषधि भवन डाक्टरको अवस्था हिजो कस्तो थियो, यो डाक्नेश्वरी नगरपालिका नगर प्रमुख विशेष गरेर राम लखन मल्हाज्यू नगर प्रमुख बनेपछि औषधि भवन डाक्टरको व्यवस्था कस्तो बनाउनु भयो र अब स्वास्थ्यलाई कस्तो बनाएर चाहिँ अगाडि बढाउनुहुन्छ मेयर साहबज्यू?
होइन, हामीले यसपल्ट पनि सबै पटक पटक अनुगमन मिटिङ गोष्ठीको आधारमा त्यसलाई अब हामीले पाएको रकम अनुसार, हाम्रो नगरपालिकाले दिएको रकम अनुसार समय समयमा औषधि खरिद गरी स्वास्थ्य संस्थाहरूमा पुर्याइरहेको छु। हाम्रो नगरपालिकाको प्रत्यक्ष निगरानीमा हाम्रो स्वास्थ्य संस्थाहरू छ र त्यसमा अलिकति जुन त्रुटिहरू छ, अब एउटा म के बताउन चाहन्छु, हाम्रो नगरपालिकाको केही स्वास्थ्य संस्थामा पूर्व परारकालदेखि इन्चार्जहरू त्यहाँ थुपारिएको छ र उसलाई पनि म व्यवस्थित गरेर अगाडि लैजाने प्रयासमा छु र लिएर गइरहेको पनि छु। र अझ पनि यसपल्ट आउँदो यो भदौ असोजमा उसलाई पनि व्यवस्था गरेर अलिकति ठाउँलाई स्थानान्तर गरेर वातावरण अनुसार बनाएर हामीले सुदृढ तरिकाले स्वास्थ्य संस्थाको अगाडि बढाउने क्रममा छु। र
हजुर, विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा स्वास्थ्यमा नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ त अब हजुरले?
अब नयाँ योजना ल्याउनु भनेको त्यहाँ हाम्रो केही ठाउँमा स्वास्थ्यकर्मीहरूको अभाव छ। प्रत्यक्ष जनतालाई लाभान्वित हुने गरी गाउँघर क्लिनिकहरू र अझै सुदृढ तरिकाले सेवा पहुँचको आधारमा हामीले पहल गर्नेछौँ। र हाम्रो नजर यसपल्ट यो आर्थिक आउँदो आर्थिक वर्षमा यानि भोलिदेखि जो नयाँ आर्थिक वर्ष सुरु हुँदैछ त्यसमा पनि हाम्रो नगरपालिकाले अहम भूमिका खेलेर स्वास्थ्यलाई अझै सुदृढ बनाएर यो पहिलेको अवस्थाभन्दा अरू राम्रो तरिकाले अगाडि बढाउने हामीले तरिका अपनाएको।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम चाहिँ डाक्नेश्वरी नगरपालिकामा कतिलाई दिनुभयो, कुन कुन सम्बन्धी दिनुभयो, नयाँ योजना के के छन्, कहिलेसम्म औद्योगिक क्रान्ति गरेर डाक्नेश्वरी नगरपालिकाभित्रै स्वरोजगारका कार्यक्रमहरू हजुरले तयार पार्नुहुन्छ?
अहिले स्वरोजगारका कार्यक्रमहरूमा अब हाम्रो नगरपालिकाले अहिलेसम्म रोजगार संयोजक सहसंयोजक तय गरेको छैन, तर विज्ञापन खोलेको छु। यही भादो
के गर्नुहुन्छ, कस्तो बनाउनुहुन्छ, कहिलेसम्म नम्बर 1 र उत्कृष्ट पर्यटकीय क्षेत्र डाक्नेश्वरी नगरपालिका बनाउनुहुन्छ?
हो, त्यो मैले नीति लिएको छु। यसपल्ट पनि त्यसमा अब आर्थिक रूपमा लगानी हुनेछ हाम्रो। र यो डाक्नेश्वरी भगवती अरू अरू वाडाहरूमा हाम्रो केही धार्मिक स्थलहरू छ, केही ऐतिहासिक स्थलहरू पनि छ, त्यसमा हामीले पर्यटन क्षेत्र घोषणा होस्, पर्यटन क्षेत्रमा हामी लगानी गर्न एकदम तत्पर छु। र यसपल्ट पनि सरकारसित त्यो विज्ञापनलाई पूर्णता दिएर हामीले रोजगारको युवा स्वरोजगार कार्यक्रमहरूलाई अगाडि बढाउने छु। अरू सिपमूलक कार्यक्रमको आधारमा जुन हाम्रो नगरपालिकाले लक्षित समूहलाई को जीवन स्तर उठाउनको लागि सिपको आधारमा केही लक्षित वर्गको सिपमूलक आधारमा सिप ज्ञानको आधारमा अगाडि बढाउने व्यवस्थित गर्ने तरिकामा हामीले सूचना निकालेर सामाजिक संस्थाहरूलाई त्यो सूचनाको आधारमा हामीले सूचना निकालेर त्यसलाई प्रत्येक वाडामा वाडा स्तरीय र नगर स्तरीय पनि सिपमूलक कार्यक्रम अगाडि सारेर समापन पनि गरेको छ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बास घाँस घर टिन छानो कतिलाई व्यवस्था गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ मेयर साहबज्यू?
अहिले हाम्रो नगरपालिकाले अब आउँदो वर्षमा अब यो 81-82 को आर्थिक वर्षमा अब जुन भूमिहीन सुकुम्बासी र उपेक्षित उत्पीडित वर्गहरूलाई हाम्रो नगरपालिकाले केही बासको व्यवस्थाको हामीले नीति लिएका छौँ र त्यो आवासको पनि नीति लिएका छौँ र हुनेसम्म हाम्रो स्रोत र साधनको आधारमा हामीले त्यसलाई क्रमिक रूपमा व्यवस्थित गर्दै जाने अगाडि।
विशेष गरेर डाक्नेश्वरी नगरपालिकामा विद्युतीय अवस्था हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु, उज्यालो सहर डाक्नेश्वरी सबैतिर व्यवस्थित विद्युतीय क्षेत्रको पहुँच पुगेको कहिलेसम्म बनाउनुहुन्छ र नयाँ योजना कस्ता ल्याएर अगाडि बढ्नुहुन्छ?
क्रमिक रूपमा हाम्रो 10वटै वार्डमा लगभग हरेक टोलमा हरेक वार्डमा विद्युतको पहुँच छ र केही केही ठाउँमा मात्रै यसपल्ट हाम्रो नगरपालिकाले पनि धेरै रकम विद्युतीकरणमा दिएको थियो, वार्ड स्तरीय नगर स्तरीय। त्यो हाम्रो सङ्घीय योजना बाहेक जुन जुन ठाउँमा थिएन त्यो।
यो ठाउँमा हामीले पहुँच पुर्याए र यदि कहीँ कतै यदि बाँकी छ भने त्योलाई पनि पुरा गर्छु। हाम्रो लक्ष्य त्यो छ।
विशेष गरेर कृषि प्रधान देश नेपाल, विशेष गरेर डाक्नेश्वरी नगरपालिकामा कृषिमा आधारित धेरै जनताहरू छन्। यहाँ चाहिँ विशेष गरेर चाहिँ मलबिउको व्यवस्थापन राम्रो गर्ने, सिँचाइको व्यवस्था हिजो कस्तो थियो र कृषकलाई कृषिमा आत्मनिर्भर बनाउन अब कस्ता कस्ता योजना ल्याएर व्यवस्थित र आधुनिकीकरण कृषिलाई अगाडि बढाउँछ?
होइन, त्यो त मैले अघि नै भने पत्रकार महोदय। अब कृषि विद्युत सिँचाइको लागि कृषि विद्युतीकरणको सबैभन्दा मुख्य योजना हाम्रो त्यही हो। यसपल्ट पनि हाम्रो नगरपालिकाले पनि हाम्रो आन्तरिक स्रोत सामान्यकरण अनुदानबाट दिन्छ र सङ्घबाट 4.5 करोड विशेष अनुदानमा आएको छ, त्यो पनि लगाउने छु। र मेरो विचारमा अब यो दुई आर्थिक वर्ष आउँदा आउँदै हाम्रो नगरपालिकामा कुनै पनि ठाउँमा किसानको लागि र किसानले उत्पादन लिने क्रममा त्यो विद्युतको पहुँच, सिँचाइको पहुँचभन्दा वञ्चित रहँदैन, त्यो मैले आशा र विश्वास लिएको छु।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा, यहाँको उन्नति प्रगतिका लागि यो डाक्नेश्वरी नगरपालिका नाम चाहिँ कसरी रह्यो र यसको पौराणिक ऐतिहासिक के छ र यसलाई अगाडि अझै यसको केही विशेष महत्त्वाकांक्षीहरू त्यस्तो के छ
होइन, यहाँ एउटा पर्यटकीय स्थल छ, धार्मिक र पर्यटकीय स्थल पनि छ। त्यो यही पातो बजारमा हाम्रो पौराणिक मान्यता अनुसार एउटा डाक्नेश्वरी भगवतीको मन्दिर छ। त्यो एरियामा यो नगरपालिका लगायत हाम्रो नजिकको भारतको बोर्डर छेउमा पर्ने गाउँहरू, बिहार राज्यको पर्ने, मधुबनी जिल्लाको पर्ने गाउँहरूमा यो मन्दिर भगवती डाक्नेश्वरी भगवती मन्दिर प्रख्यात छ। भक्तहरूको भिड लागेको रहन्छ र त्यसैको एउटा पौराणिक ऐतिहासिक मन्दिरको नाउँमा हाम्रो यो डाक्नेश्वरी नगरपालिका भएको हो।
विशेष गरेर पर्यटकीय क्षेत्र डाक्नेश्वरीमा के के छन्, त्यसलाई अझै राम्रो व्यवस्थित स्वदेशी विदेशी पर्यटकको आगमनको केन्द्रबिन्दु डाक्नेश्वरीलाई बनाउन लागि राम लखन मल्लाह नगर प्रमुखज्यूले के गर्नुहुन्छ, कस्तो बनाउनुहुन्छ, कहिलेसम्म नम्बर 1 र उत्कृष्ट पर्यटकीय क्षेत्र डाक्नेश्वरी नगरपालिका बनाउनुहुन्छ?
हो, त्यो मैले नीति लिएको छु। यसपल्ट पनि त्यसमा अब आर्थिक रूपमा लगानी हुनेछ हाम्रो। र यो डाक्नेश्वरी भगवती अरू अरू वाडाहरूमा हाम्रो केही धार्मिक स्थलहरू छ, केही ऐतिहासिक स्थलहरू पनि छ। त्यसमा हामीले पर्यटन क्षेत्र घोषणा होस्, पर्यटन क्षेत्रमा हामी लगानी गर्न एकदम तत्पर छु। र यसपल्ट पनि सरकारसित यहाँ पर्यटकीय क्षेत्र बनाउनलाई हाम्रो नीतिमा यो छ र हामी बनाउने पनि छौँ।
विशेष गरेर राम लखन मल्लाहज्यूलाई नै धेरैजना उम्मेदवार हुँदाहुँदै पनि तपाईँलाई नै यहाँको समृद्धि विकासमा अत्याधिक बहुमतका साथ जनताले के कारण किन जिताउनु भयो? जितेर डाक्नेश्वरी नगरपालिका कस्तो थियो, कस्तो बनाएर दिनुहुन्छ तपाईँले 5 वर्ष मेयर साहबज्यू?
होइन, हाम्रो प्रयास छ, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको प्रयास छ यी राम्रोसित यहाँ बनोस्, समृद्धि र विकासको लागि सबै हाम्रो जनप्रतिनिधि, यहाँ हुने सम्पूर्ण कर्मचारीहरूको सहयोग समर्थनमा हाम्रो नगरपालिकाले निश्चित रूपमा समृद्धि र विकासमा अगाडि हुनेछ, त्यो मैले आशा र विश्वास लिएको छु। त्यसमा कुनै दुई मतको कुरो छैन। अब यहाँ हाम्रो विकास भनेको अब योभन्दा पहिले यहाँ 4वटा 5वटा पुलको जरुरी छ। योभन्दा पहिले कुनै पनि नदीमा त्यो ब्रिजको बनाउने अवस्था थिएन, तर यसपल्ट मैले अमरलती चौकदेखि पूर्व 2 करोड 56 लाखको योजना सम्पूरक कोषको आधारमा हाम्रो 50% लमसम योजना तयार भइसक्यो। अरू अरूमा डिपिआर र रिभ्यू, डिपिआर भएकोलाई पुनर् ताजगी गरेर रिभ्यू गरेर हामीले सम्बन्धित सरोकारवाला निकायहरूमा पेश पनि गरेको छु र हाम्रो नगरपालिकाले धान्य आर्थिक नीतिको रूपमा हामीले पनि लगानी गर्न तयार छौँ भनेर यो पुल पुलेसाहरूको लागि हामी तत्पर छौँ। र योभन्दा पहिलेको कार्यकालमा कुनै पनि नदीमा एउटा पुल निर्माण भएको छैन यहाँ, तर मैले सुरुवात गरेको छु। त्यो अब आउँदो यही 81-82 आर्थिक वर्षमा हाम्रो उद्घाटन हुनेछ।
त्यो मैले विश्वास दिलाउन चाहन्छु।
विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डज्यू, पुष्पकमल दाहाल प्रचण्ड, यता विशेष गरेर चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको जुन अध्यक्षज्यू, यी सम्पूर्ण तीनजनामा तपाईँलाई कुन चाहिँ नेता र अन्यमा कुन मनपर्छ सबैभन्दा, र यो डाक्नेश्वरीको समृद्धि विकासका लागि महत्त्वपूर्ण योगदान र यहाँको प्रगति उन्नतिका लागि योगदान पुर्याउने नेता तपाईँलाई को जस्तो लाग्छ?
होइन, तिनीहरूको आफ्नो ठाउँमा खासियत छ, तर राष्ट्रप्रति, जनताप्रति, समृद्धिप्रति, अब नेपालीलाई सुखी बनाउने जुन उद्देश्य नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र वर्तमान आजको प्रधानमन्त्री जुन चासो र योजना प्लान बनाएको छ, त्यो एकदम नेपाली जनताको लागि गौरवको विषय छ र म पनि त्यसमा सहमत छु र उहाँले मलाई पनि मन पराउनुहुन्छ।
यहाँको समृद्धि सहयोग छ उहाँको।
हो।
अन्तिममा विशेष गरेर डाक्नेश्वरीका जनताहरूले यहाँको समृद्धि विकास उदाहरण र डाक्नेश्वरी नम्बर 1 र हरेक समस्याको समाधान चाहिँ राम लखन मलाह नगर प्रमुखज्यूले गर्नुहुन्छ भनेर तपाईँलाई जिताउनु भयो। फेरि पनि तपाईँले जनताले पक्कै पनि यहाँको समृद्धि विकासमा गरेको कामलाई जिताउनु हुनेछ। अन्तिममा जनतालाई नगरबाट सन्देश, सुझाव, विशेष महत्त्वाकांक्षी के भन्न चाहनुहुन्छ?
होइन, हामीले तपाईँको यो च्यानल मार्फत सम्पूर्ण नगरवासीलाई मैले इमान्दारीपूर्वक जति जे भने पनि, जति जे गरे पनि आफ्नो निष्ठा र आफ्नो कर्तव्य पालनाको आधारमा जुन गतिविधि दुई आर्थिक वर्षमा मैले चलाएँ, त्यो अनुसार जनताको सुख र समृद्धि, बाटो घाटो, सडक, पुला, कृषि, स्वास्थ्य, शिक्षा सबैमा गुणस्तरको आधारमा, प्रगति उन्नतिको आधारमा हामीले गर्ने नै छु र रचनात्मक योजनाहरू हामीले ल्याएका छौँ। केही योजनाहरू सम्पन्न पनि गरेका छौँ र केही योजना सुरुवात पनि गरेका छौँ। जस्तै कृषि विद्युतीकरण राम्रो गर्नेलाई मैले आग्रह गर्न चाहे यो सम्पूर्ण नगरवासीलाई, जुन यहाँ रचनात्मक र ऐतिहासिक योजनाहरू जस्तै सिँचाइको लागि कृषि विद्युतीकरण किसानलाई प्रत्यक्ष लाभ हुने गरी, जस्तै हाम्रो 4वटा 5वटा पुलको आवश्यकतामा सबै पुलको डिपिआर भएको छ, गराएको छु र जुन डिपिआर भएको पुलालाई म रिभ्यू गरेर यसै वर्षमा रिभ्यू गरेर म मन्त्रालयमा पठाउन चाहन्छु, राष्ट्रिय योजना आयोगमा पठाउन चाहन्छु र मैले आशा लिएको छु केही व्यक्तिहरूले राम्रो काम गरेको छ नगरपालिकाले, नगर प्रमुखले, त्यो नपचेर केही अनावश्यक रूपमा जुन कुराहरू उठाइरहेको छ, मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि यो नगरपालिकामा राम्रो काम भइरहेको छ, उपलब्धिमूलक योजनाहरू भइरहेको छ र ऐतिहासिक योजनाहरू भइरहेको छ, त्यसमा तपाईहरू सहयोग गर्नु, समर्थन गर्नु, नगरपालिकाले तपाईहरूलाई स्वागत गर्न तयार छ। र अब आउने आर्थिक वर्षमा हामीले पारदर्शी नीतिको आधारमा यसपल्ट अहिलेसम्म हामीले केही प्राविधिक त्रुटिको कारण र केही आन्तरिक कार्य बोझाको कारणले गर्दा अहिलेसम्म नगरसभा भएको छैन हाम्रो। यही श्रावणमा गर्ने नै छु। त्यसमा नगरपालिकाको सम्पूर्ण योजना, भिजन, दृष्टिकोण र जनताको भावना अनुसार, जनताको चाहना अनुसार नीति कार्यक्रम र आर्थिक नीति त्यसमा प्रस्तुत गरेर हाम्रो जनप्रतिनिधिले पारित गर्नेछ भने म सन्देश दिन चाहन्छु।
हस्, न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा हिजोको यहाँको बाटो, रोड, पुल, पर्यटन, शिक्षा, स्वास्थ्य, विभिन्न कृषि र अन्यमा भएको जटिल समस्यालाई पार गर्दै राम लखन मलाहज्यूले यहाँको समृद्धि उन्नति प्रगतिका लागि र यहाँको समृद्धि, यहाँको बेग्लै किसिमको जनतालाई आत्मनिर्भर र यहाँको परिवर्तन विकासलाई व्यवस्थित र आधुनिक गर्दै यहाँको विशेष गरेर महत्त्वाकांक्षी योजनालाई न्युज 99 एनपी टेलिभिजनमा प्रस्तुत गरिदिनु भएकोमा डाक्नेश्वरी नगरपालिका नगर प्रमुख राम लखन मलाहज्यू न्युज 99 एनपी टेलिभिजनको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you very much.
यहाँ पर्यटकीय क्षेत्र बनाउनलाई हाम्रो नीतिमा यो छ।
र हामी बनाउने पनि छौँ।
विशेष गरेर राम लखन मल्लाहज्यूलाई नै धेरैजना उम्मेदवार हुँदाहुँदै पनि तपाईँलाई नै यहाँको समृद्धि विकासमा अत्याधिक बहुमतका साथ जनताले के कारण किन जिताउनु भयो? जितेर डाक्नेश्वरी नगरपालिका कस्तो थियो, कस्तो बनाएर दिनुहुन्छ तपाईँले 5 वर्ष मेयर साहबज्यू?
होइन, हाम्रो प्रयास छ, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको प्रयास छ यी राम्रोसित यहाँ बनोस्, समृद्धि र विकासको लागि सबै हाम्रो जनप्रतिनिधि, यहाँ हुने सम्पूर्ण कर्मचारीहरूको सहयोग समर्थनमा हाम्रो नगरपालिकाले निश्चित रूपमा समृद्धि र विकासमा अगाडि हुनेछ। त्यो मैले आशा र विश्वास लिएको छु, त्यसमा कुनै दुई मतको कुरो छैन। अब यहाँ हाम्रो विकास भनेको अब योभन्दा पहिले यहाँ 4वटा 5वटा पुलको जरुरी छ। योभन्दा पहिले कुनै पनि नदीमा त्यो ब्रिजको बनाउने अवस्था थिएन, तर यसपल्ट मैले अमरलती चौकदेखि पूर्व 2 करोड 56 लाखको योजना सम्पूरक कोषको आधारमा हाम्रो 50% लमसम योजना तयार भइसक्यो। अरू अरूमा डिपिआर र रिभ्यू, डिपिआर भएकोलाई पुनर् ताजगी गरेर रिभ्यू गरेर हामीले सम्बन्धित सरोकारवाला निकायहरूमा पेश पनि गरेको छु र हाम्रो नगरपालिकाले धान्य आर्थिक नीतिको रूपमा हामीले पनि लगानी गर्न तयार छौँ भनेर यो पुल पुलेसाहरूको लागि हामी तत्पर छौँ। र योभन्दा पहिलेको कार्यकालमा कुनै पनि नदीमा एउटा पुल निर्माण भएको छैन यहाँ, तर मैले सुरुवात गरेको छु। त्यो अब आउँदो यही 81-82 आर्थिक वर्षमा हाम्रो उद्घाटन हुनेछ, त्यो मैले विश्वास दिलाउन चाहन्छु।
विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डज्यू, पुष्पकमल दाहाल प्रचण्ड, यता विशेष गरेर चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको जुन अध्यक्षज्यू, यी सम्पूर्ण तीनजनामा तपाईँलाई कुन चाहिँ नेता र अन्यमा कुन मनपर्छ सबैभन्दा, र यो डाक्नेश्वरीको समृद्धि विकासका लागि महत्त्वपूर्ण योगदान र यहाँको प्रगति उन्नतिका लागि योगदान पुर्याउने नेता तपाईँलाई को जस्तो लाग्छ?
होइन, तिनीहरूको आफ्नो ठाउँमा खासियत छ, तर राष्ट्रप्रति, जनताप्रति, समृद्धिप्रति, अब नेपालीलाई सुखी बनाउने जुन उद्देश्य नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र वर्तमान आजको प्रधानमन्त्री जुन चासो र योजना प्लान बनाएको छ, त्यो एकदम नेपाली जनताको लागि गौरवको विषय छ र म पनि त्यसमा सहमत छु र उहाँले मलाई पनि मन पराउनुहुन्छ।
यहाँको समृद्धि सहयोग छ उहाँको।
हो।
अन्तिममा विशेष गरेर डाक्नेश्वरीका जनताहरूले यहाँको समृद्धि विकास उदाहरण र डाक्नेश्वरी नम्बर 1 र हरेक समस्याको समाधान चाहिँ राम लखन मल्लाह नगर प्रमुखज्यूले गर्नुहुन्छ भनेर तपाईँलाई जिताउनु भयो। फेरि पनि तपाईँले जनताले पक्कै पनि यहाँको समृद्धि विकासमा गरेको कामलाई जिताउनु हुनेछ। अन्तिममा जनतालाई नगरबाट सन्देश, सुझाव, विशेष महत्त्वाकांक्षी के भन्न चाहनुहुन्छ?
होइन, हामीले तपाईँको यो च्यानल मार्फत सम्पूर्ण नगरवासीलाई मैले इमान्दारीपूर्वक जति जे भने पनि, जति जे गरे पनि आफ्नो निष्ठा र आफ्नो कर्तव्य पालनाको आधारमा जुन गतिविधि दुई आर्थिक वर्षमा मैले चलाएँ, त्यो अनुसार जनताको सुख र समृद्धि, बाटोघाटो, सडक, पुला, कृषि, स्वास्थ्य, शिक्षा सबैमा गुणस्तरको आधारमा, प्रगति उन्नतिको आधारमा हामीले गर्ने नै छु र रचनात्मक योजनाहरू हामीले ल्याएका छौँ। केही योजनाहरू सम्पन्न पनि गरेका छौँ र केही योजना सुरुवात पनि गरेका छौँ। जस्तै कृषि विद्युतीकरण राम्रो गर्नेलाई मैले आग्रह गर्न चाहे यो सम्पूर्ण नगरवासीलाई, जुन यहाँ रचनात्मक र ऐतिहासिक योजनाहरू जस्तै सिँचाइको लागि कृषि विद्युतीकरण किसानलाई प्रत्यक्ष लाभ हुने गरी, जस्तै हाम्रो 4वटा 5वटा पुलको आवश्यकतामा सबै पुलको डिपिआर भएको छ, गराएको छु र जुन डिपिआर भएको पुलालाई म रिभ्यू गरेर यसै वर्षमा रिभ्यू गरेर अब मन्त्रालयमा पठाउन चाहन्छु, राष्ट्रिय योजना आयोगमा पठाउन चाहन्छु। र मैले आशा लिएको छु केही व्यक्तिहरूले राम्रो काम गरेको छ नगरपालिकाले, नगर प्रमुखले, त्यो नपचेर केही अनावश्यक रूपमा जुन कुराहरू उठाइरहेको छ, मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि यो नगरपालिकामा राम्रो काम भइरहेको छ, उपलब्धिमूलक योजनाहरू भइरहेको छ र ऐतिहासिक योजनाहरू भइरहेको छ, त्यसमा तपाईहरू सहयोग गर्नु, समर्थन गर्नु, नगरपालिकाले तपाईहरूलाई स्वागत गर्न तयार छ। र अब आउने आर्थिक वर्षमा हामीले पारदर्शी नीतिको आधारमा यसपल्ट अहिलेसम्म हामीले केही प्राविधिक त्रुटिको कारण र केही आन्तरिक कार्य बोझाको कारणले गर्दा अहिलेसम्म नगरसभा भएको छैन। हाम्रो यही श्रावणमा गर्ने नै छु। त्यसमा नगरपालिकाको सम्पूर्ण योजना, भिजन, दृष्टिकोण र जनताको भावना अनुसार, जनताको चाहना अनुसार नीति कार्यक्रम र आर्थिक नीति त्यसमा प्रस्तुत गरेर हाम्रो जनप्रतिनिधिले पारित गर्नेछ भने म सन्देश दिन चाहन्छु।
हस्, न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा हिजोको यहाँको बाटो, रोड, पुल, पर्यटन, शिक्षा, स्वास्थ्य, विभिन्न कृषि र अन्यमा भएको जटिल समस्यालाई पार गर्दै राम लखन मल्लाहज्यूले यहाँको समृद्धि उन्नति प्रगतिका लागि र यहाँको समृद्धि, यहाँको बेग्लै किसिमको जनतालाई आत्मनिर्भर र यहाँको परिवर्तन विकासलाई व्यवस्थित र आधुनिक गर्दै यहाँको विशेष गरेर महत्त्वाकांक्षी योजनालाई न्युज 99 एनपी टेलिभिजनमा प्रस्तुत गरिदिनु भएकोमा डाक्नेश्वरी नगरपालिका नगर प्रमुख राम लखन मल्लाहजी न्युज 99 एनपी टेलिभिजनको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you very much.